रातिदेखि चाहिँ अविरल परेको वर्षाका कारणले चाहिँ पोखराको यो रामघाट क्षेत्र डुबानमा परिरहेको छ, उच्च जोखिम पनि भइरहेको छ यो स्थानमा। यो स्थानमा त पानी निकास हुने ठाउँ साँघुरो भएका कारणले पनि हरेक वर्ष चाहिँ यो स्थान उच्च जोखिममा रहिरहेको हुन्छ र यो स्थानमा अहिले यहाँ दाह संस्कार गर्ने गृह पनि अहिले चाहिँ उच्च जोखिममा भइरहेको अवस्था चाहिँ छ। आजै पनि दाह संस्कारको कार्यक्रम भइरहँदाखेरि पानीको बहावट बढिरहेको कारणले पनि अहिले जोखिम भइरहेको एकातिर छ भने अर्कोतिर यहाँको अव्यवस्थित बस्तीहरू जहाँ विभिन्न पशुपक्षीहरू पनि पाल्ने गरिन्छ, अव्यवस्थित बस्ती छ रामघाट छेउ किनारमा, त्यो ठाउँमा पनि अहिले चाहिँ उच्च जोखिम रहेको छ। आज केही समय अघिदेखि बढेर आएको यो सेती नदीमा उच्च जोखिम बढिसकेपछि यहाँका स्थानीयहरूले चाहिँ आफ्ना वस्तुहरूलाई, बङ्गुर लगायतका वस्तुहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने कार्यक्रम पनि रहिरहेको अवस्था चाहिँ छ। र त्यसको सुरक्षाका लागि यो ठाउँमा उच्च जोखिम बढिरह्यो भनेर प्रहरी प्रशासन पनि यो ठाउँमा आएर अलिकति बढी निगरानी गरिरहेको अवस्था पनि छ। र यो ठाउँमा सतर्क रहनुको लागि प्रहरी प्रशासनले पनि यस ठाउँमा त्यही अनुसारको जोखिम अवलम्बन गरिरहेको पाइन्छ। र गए रातिदेखि परिरहेको अविरल वर्षाले अहिले चाहिँ यो ठाउँ अलिकति खतरा को स्थिति देखिरहेको अवस्था चाहिँ छ। र यहाँ मात्रै होइन, पोखराका अन्य ठाउँहरूमा पनि यसै गरी उच्च जोखिम रहिरहेको अवस्था चाहिँ छ। खरसाङमा पनि त्यहाँको पोखरीमा पानी बहावट धेरै भइसकेपछि पोखरीको पाटा पनि त्यहाँका बस्तीहरूमा डुबान गर्ने क्रम बढिरहेको अवस्था चाहिँ छ। त्यसै गरी कमल पोखरी भयो, काउखोला भयो, छोरेपाटो लगायतका स्थानहरूमा पनि यसै गरी उच्च जोखिम रहेको छ। र यसका साथसाथै देशैभर अहिले चाहिँ आज बाढीको पानी अविरल वर्षाका कारणले चाहिँ देशैभरका विभिन्न स्थानहरूमा कोही ठाउँमा पहिरो जाने भएको छ, कोही ठाउँमा चाहिँ नदीको बहावट बढिरहेको अवस्था चाहिँ छ। यसले गर्दाखेरि पनि देशैभर एउटा बाढीको सन्तास भइरहेको अवस्था चाहिँ छ।